ल ल ल आउनुहोस्, भ्याइन्छ। ल खतम चुक भने तपाईँलाई पनि 3 मिनट टाइम दिएँ। ल है, बस्नुहोस् एकछिन, 3 मिनट अहिले पछि हो, पछि हाम्रो सरहरू।
आइराख्नु उहाँ भिडियो बन्द।
12 गते जनकपुर उपनपा 4 मा वर्ष 15 की अञ्जली यादवको हत्याको घटना सन्दर्भमा अनुसन्धान प्रगति विवरण यहाँहरूमाझ सेयर गर्न उपस्थित भएका छौँ। उक्त घटनामा मृतककी आमा गम्भीर घाइते हुनुहुन्थ्यो र मामाकी छोरी पनि घाइते हुनुहुन्थ्यो। मामाकी छोरी डिस्चार्ज भइसक्नु भएको छ, तर आमा गम्भीर घाइते भएर यहाँ उपचार हुन नसकी अहिले धरान स्थित बीपी कोइराला हस्पिटलमा उपचार भइरहेको छ। उक्त घटनाको अनुसन्धानको लागि यस जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट अनुसन्धान टोली गठन भएको थियो। त्यो टोलीले अनुसन्धान गर्दै जाँदा हिजो मिति 2082 4 14 गते राति 11 बजे जिल्ला धनुषा छिरेश्वर नपा 9 बस्ने इच्छापुर बस्ने वर्ष 43 को रामबाबु शाहलाई हामी पक्राउ गरेका छौँ, पक्राउ गर्न सफल भएका छौँ। यस घटनाको अभियुक्तको पुरानो पनि यसै किसिमको एउटा घटना छ। उहाँ पहिला पनि जेल बसिसकेको अवस्था छ। 2071को 11 गरी त्यसले पिटेर चाहिँ हत्या गरेको घटनामा उनी लगभग 5 वर्ष जेल सजाय काटेर 2077 सालमा चाहिँ जेलबाट रिहा भइसकेपछि यस घटनामा मृतककी आमा आशा यादवसँग महेन्द्रनगरमा भेटघाट हुन्छ, चिनजान हुन्छ। मृतककी आमा आशा यादव महेन्द्रनगरमा रक्सी पसल चलाएर बसेकी हुन्छन्। यी अभियुक्तसँग निजको त्यही रक्सी पसलमा चिनजान हुन्छ। आशा यादव व्यवहारको एकदम राम्रो, तर आर्थिक रूपमा एकदम कमजोर भएर मलाई माया लाएर निजसँग म नजिक भएको हुँ भन्ने खालको कुरा आउँछ अनुसन्धानमा। नजिक भइसके पश्चात यिनीहरू दुईटैजना मृतककी आमा र यी अभियुक्त चोरी लुकी विभिन्न ठाउँमा बस्न थाल्छन् र यसै क्रममा यिनीहरू एउटा कोठा लिएर काठमाडौँ जनकपुरमा बस्ने गर्छन्। यी कुरा घर परिवारले थाहा पाउँछ आशा यादवकी श्रीमानले, र पछि विवाद भइसकेपछि टोल छिमेकहरू बसेर यस घटनालाई साम्य पार्छन् र यी दुईटा अब बस्ने भनेर एक किसिमको निर्णय गर्छन् गाउँ समाजमा। यी दुईटै जनकपुरमा बस्ने क्रम चल्दै गर्छ। चल्दै जाँदाखेरि अभियुक्तले यी आशा यादवलाई, मृतककी आमालाई आर्थिक रूपमा सबल बनाउनको लागि हरेक किसिमको प्रयास गरेको देखिन्छ। निजलाई कोठामा बस्ने पैसा पनि दिने, भाडा दिने, त्यस्तै खाना खर्च सबै दिएको देखिन्छ। यसै क्रममा यी अभियुक्तले मृतककी आमालाई एउटा टेम्पो पनि खरिद गरिदिन्छ, ल अब यो टेम्पो चलाऊ, आफै सबल बन भनेर। तर मृतककी आमा आशा यादवले के गर्छ भन्दाखेरि त्यो टेम्पो बलजफ्ती आफ्नो भाइको नाममा चाहिँ दर्ता गर्न लाउँछ। अभियुक्तलाई त्यहीँबाट मनमा चिसो पस्छ र जब जब यी महिला भनौँ न यी मृतककी आमा आर्थिक रूपमा सबल हुँदै अगाडि बढ्छ, ऊ चाहिँ अब अभियुक्तसँग टाढा हुन खोज्छ, फोन नउठाउने, कोठामा जुन दुईजनाको सहमतिमा एउटा कोठा लिएको हुन्छ उसलाई जानकारी नै नगराइकन कोठा चेन्ज गरिदिने। यस्ता गतिविधि बढ्दै गएपछि दुइटैको बिचमा तनाव बढ्दै जान्छ। तनाव बढ्दै गएपछि यो जुन घटनाको दिन अभियुक्तले निजलाई मृतककी आमालाई पटक पटक फोन गर्छ र उसले आशा यादवले फोन रिसिभ गर्दिन, छोरीलाई फोन उठाउन लाउँछ, जो कि अहिले मृत भइसकेको छ। र लास्टमा अति नै भइसकेपछि मृतककी आमा आशा यादवले फोन उठाउँछ र विवाद हुन्छ दुईजनाको बिचमा, गालीगलोज हुन्छ फोनमा। गालीगलोज भइसकेपछि अभियुक्त आफ्नो घरमा भएको खुकुरी लिई निजले प्रयोग गर्ने गाडी स्कर्पियो लिएर घटनास्थलसम्म आउँछ आशा यादव भाडामा बसेको कोठामा, र त्यहाँनिर फेरि पनि विवाद हुन्छ र विवादको क्रममा निजले ल्याएको खुकुरी प्रहार गरेर आशा यादवकी छोरी त्यस क्रममा मृत्यु हुन्छ, गम्भीर चोट लगाएर आशा यादव गम्भीर घाइते हुन्छ र त्यो घटनामा त्यहाँ रहेकी आशा यादवको दाइको छोरी पनि घाइते हुन्छ र त्यहाँबाट अभियुक्त सोही गाडी चढेर फेरि फरार हुन्छ र फरार भइसकेपछि यस कार्यालयबाट खटेको टिम र महेन्द्रनगरको टिम खटेर यस व्यक्तिलाई हिजो मिति 82को 4 महिना 14 गते राति 23 बजे पक्राउ गर्न सफल हुन्छ। यस घटनामा संलग्न, वारदातमा संलग्न खुकुरी र प्रयोग भएको गाडी समेत हामी बरामद गर्न सफल भएका छौँ।
Thank you. चरणहरू हुन्छन्। अब जानी जानी गरे हो कि आवेश प्रेरित हो, यी सबै कुरालाई सम्मानित अदालतले मूल्याङ्कन गरेर त्यो एउटा भर्डिक्ट आएको हुनुपर्छ भन्ने हामीले अनुमान मात्रै गर्न सक्छौँ यो कुरा।
त्यो मैले बुझ्न खोजेको पूर्व पक्षको लागि थियो 5 वर्ष कि फैसला नै भएर गएको हो?
अब त्यो चाहिँ त्यो।
अब यस्तो सरसर्ती हेर्दाखेरि जस्तो मर्डर केसमा 5 वर्षमा छुटेको छ भने यो आवेशात्मकको हिसाबले छुटेको हुनुपर्छ। र अहिले फेरि अब अर्को एकचोटि घटना घटेको छ, अनि फेरि अहिले चाहिँ डरलाग्दो घटना, यो त विध्वंस घटना हो। यो घटना भन्दा नि यो त एउटा नाबालक बच्चीको मृत्यु भएको छ भने आशा यादवको विध्वंस अब प्रहार भएको छ, एकदम नाजुक अवस्थामा छ भने यो बहुतै टेरराइज गर्ने, समाजमा बहुत टेरराइज गर्ने डरलाग्दो घटना हो। यो चाहिँ के देखिन्छ भन्दा एकचोटि घटना घटाइसकेको व्यक्तिले अब आफ्नो जेल सजाय भुक्तान गरेर समाजमा फर्केर आएर त्यहाँभन्दा पनि अझ डरलाग्दो घटना घटाएको छ। यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ यसमा।
त्यही त एउटा कुरा बुझ्न मन लाग्यो, जस्तै अब यो यसलाई चाहिँ जुन अदालतबाट सफाइ पाएर बाहिर निस्केको हो कि सब भुक्तान गरेर बाहिर निस्केको हो कि पूर्वपक्षको लागि बाहिर बसेर त्यस्तो फेरि घटेको, त्यो बुझ्न त किनभने यस्ता थुप्रै हुनसक्छ। अब हत्या आरोपी मान्छे 5 वर्षमा कसरी बाहिर आयो, एउटा गम्भीर प्रश्न पनि उठ्छ। त्यो अदालतसँग रिलेटेड पनि हुनसक्छ। तपाईँहरूको अनुसन्धानले के देखाउँछ यो मान्छेको?
होइन, आफ्नो जेल अब आफ्नो सजाय नै भुक्तान गरेर बाहिर निस्क्यो, त्यसमा कुनै दुई मत छैन। साथीहरूलाई जिल्ला प्रहरी कार्यालय धनुषामा स्वागत छ। अब विगतमा जस्तै आज पनि हामी एउटा जघन्य हत्या विषयको यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो मिति 2082 साल असार 18 गते, यही महिनाको 18 गते 9:30 बजेको समयमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 15 मा एउटा जघन्य घटना घट्छ, जहाँ 65 वर्षीय वासुदेव प्रसाद शाहलाई उहाँकै ज्वाइँ नाता पर्ने 55 वर्षीय बेचन
सन्तोष अनि हात।
महासेठले निर्मम तरिकाले चक्कु प्रहार हुन्छ र उहाँको फेटल इन्जुरी त्यो चक्कुबाटै हुन्छ। 4 पटक चाहिँ प्रहार भएको हुन्छ र इमिडिएटली घाइतेलाई जनकपुर प्रादेशिक हस्पिटलमा पुर्याइन्छ। हस्पिटल पुर्याउँदा पुर्याउँदै हस्पिटलमा डाक्टरले, चिकित्सकले चाहिँ मृत घोषणा गर्नुहुन्छ। अब घटनासाथ घटनामा संलग्न व्यक्तिको खोजीमा जिल्ला प्रहरी कार्यालयबाट टोली एउटा खट्छ। त्यो खट्दाखेरि अब खोज्दै जाने क्रममा मिति 2082 असार महिना 24 गते साँझ फेरि पनि जनकनन्दनी गाउँपालिका खजुरी स्थित रेलवे स्टेसनबाट निजलाई पक्राउ गर्न सफल हुन्छ। र यो घटनामा के देखिन्छ भन्दा यो घटनाको प्रकृति अलिकति फरक छ। एउटा म्याच्योर्ड, एउटा वृद्ध ज्येष्ठ नागरिक प्रति एउटा म्याच्योर्ड उहाँकै आफ्नै ज्वाइँले, सहोदर ज्वाइँले यसरी मर्ने हिसाबले चक्कु प्रहार गरेर हत्या हुन्छ र यो भित्र चाहिँ यसले एउटा डरलाग्दो परिस्थिति देखाउँछ जो आफन्तैबाट सेफ छैन। अब अनुसन्धानको क्रम अब सुरु हुन्छ। उहाँको के कारणले हो, विविध कारणले के हुन गइरहेछ उहाँलाई, मानसिक अवस्थादेखि लिएर सबै कुराहरू हामी हेर्छौँ र यसमा प्रहरीले विगतमा जसरी नै अहिले पनि हामीले घटनामा संलग्न व्यक्तिलाई चाहिँ अब इमिडिएटली भनौँ, अब हप्ता दिनभित्रै हामीले पक्राउ गर्न सफल भएको छौँ। धन्यवाद।
अनि यो प्रारम्भिक अनुसन्धानमा त्यसले मार्नु नै पर्ने कारण के रहेछ भने त?
कारण के होला?
किनभने प्रारम्भिक अनुसन्धानमा त्यो परिवारजनले भने होला पैसा माग्थ्यो कि के गर्थ्यो कि के थियो कि?
जमिनको के?
अब यो उहाँहरूको आफन्तभित्रको सामान्य हिसाब किताब हुनसक्छ हामीले अनुमान गरे अनुसार। अहिलेसम्मको प्रारम्भिकमा के देखिन्छ भन्दा अब बेचन महासेठको अलिकति ऋणको प्रेसर भएको देखिन्छ। उहाँको जुन व्यवसाय गर्नुहुन्छ व्यवसायमा ऋण लिँदाखेरि ब्याङ्कतिर चाहिँ अलिकति प्रेसर विगत एक वर्षदेखि नै त्यस्तो प्रेसर देखिन्छ र उहाँबाट चाहिँ ससुरा उहाँको भनाइ जो बेचन महासेठको भनाइ अनुसार त्यो कुरा त हामीले भेरिफाई गर्नुपर्ने छ। इनिसियली उहाँले के भन्नुहुन्छ भन्दा विगतमा कुनै समय चाहिँ उहाँले ससुरालाई केही पैसा दिनुभएको थियो ट्र्याक्टर किन्नको लागि। त्यो पैसाको विषयमा पटक पटक एक दुईचोटि छलफल पनि भएको र त्यो मध्येबाट केही जग्गा एक कट्ठा जग्गा दिने भन्ने खालको कुरा बेचन महासेठले गर्छ। अब यो कुरा त अब हामी भेरिफाई गर्छौँ, यसको के छ अगाडि अनुसन्धान।
तत्काल भनेको यो लेनदेनकै विषय हो।
लेनदेनको विषय एउटा हो, तर एक्ज्याक्टली त्यो पनि डकुमेन्टेड केही पनि छैन, मौखिक हिसाबको हो र त्यो बाहेक अन्य केही कुराहरू पनि हुन सक्छन्। त्यो कुराहरू हामी सरहदभित्रबाटै भएको छ, यहाँहरूलाई भने नि खजुरीबाट पक्राउ भएको छ, रेलवे स्टेसनबाटै भएको। अब यो चाहिँ के हो छ, उहाँले मृतकको जेठो छोराले भनेको कुराहरू चाहिँ त्यसको पनि अब कहिलेकाहीँ के हुन्छ, घटना घटिसके पछाडि केही कुराहरू फ्याब्रिकेसनहरू हुनसक्छ, जो यहाँले उठाएको विषय पनि हामी भेरिफाई गर्छौँ।
अध्यक्ष हुनुहुन्थ्यो नि सामान दिएको, त्यो के हुँदैछ, त्यसको के के भयो अनुसन्धानहरू चरणमा
यसको पहिला मान्छे झिकाइदिँदा हुन्छ।
हुन्छ।
एकै
अब यो त अनुसन्धान हुँदैछ त, यहाँहरूले भन्नुभयो त अनुसन्धान हुँदैछ।
कति दिनको म्यादमा गर्नुभयो त्यो?
अहिले 3 दिनको छ, फेरि फर्दर
र उहाँ आफै आएर यहाँ हाजिर।
अनि एसपी साहब उहाँ आफै हाजिर हुनुभएको हो कि पक्राउ गर्नुभएको?
होइन, यो अनुसन्धानको कुरा हो। उहाँलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने विषय थियो। पक्राउ गर्नु र उहाँ आउनु भनेको आखिर हाम्रो हिरासतमा हुनुहुन्छ, त्यो एउटै कुरा त हो। यहाँहरूलाई तात्विक भिन्नता के फरक पर्छ त्यसमा?
कसरी हेर्छ पक्राउ गर्नु र आफै आउनु त दुइटै फरक कुरा होइन।
हाम्रो मेन अब्जेक्टिभ भनेको उहाँलाई हिरासतमा लिएर अनुसन्धान गर्नु हो।
उहाँ आउनुभएको हो।
भयो।
यस।